विद्यार्थी भाइबहिनीहरू नमस्कार। तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि पुस्तक मित्रता र पठन संस्कृति शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। मानव सभ्यताको विकाससँगै ज्ञानको खोजी, सूचना सङ्कलन र यसको संरक्षणका लागि विभिन्न साधनहरू अपनाइएका छन्। तीमध्ये सबैभन्दा प्रभावकारी र स्थायी साधन हो पुस्तक। पुस्तक केवल कागजमा मुद्रित अक्षरहरूको सङ्ग्रह मात्र होइन, यो मानव बुद्धि, अनुभव र चेतनाको अमूल्य भण्डार हो। पुस्तौँदेखि पुस्तासम्म ज्ञान हस्तान्तरण गर्ने माध्यमका रूपमा पुस्तकले भूमिका खेलेको हुन्छ। समय, समाज र संस्कृतिको अनेक आरोह अवरोहका बीच पुस्तकले मानवताको उज्यालो पक्ष उजागर गर्दै आएको छ। पुस्तकलाई मित्रको रूपमा व्याख्या गर्नु केवल साहित्यिक शैली मात्र होइन, वास्तविक जीवनमा पुस्तकले गर्ने योगदानलाई आत्मसात गर्नु पनि हो। मित्रले जस्तै पुस्तकले पनि सुखमा उत्साह, दुःखमा सान्त्वना, एकान्तमा साथ र अज्ञानमा मार्गदर्शन दिन्छ। पुस्तकसँग मित्रता गर्नाले मानिसको सोच फराकिलो हुन्छ, उसको कल्पना शक्ति विकास हुन्छ र जीवनप्रतिको दृष्टिकोण सकारात्मक बन्छ। बाल्यकालदेखि नै पुस्तकसँग आत्मीय सम्बन्ध बनाउने व्यक्ति जीवनमा विवेकी, संवेदनशील र आत्मनिर्भर बन्ने सम्भावना बढी हुन्छ। साहित्यकार, वैज्ञानिक, समाजसेवी वा राजनीतिज्ञ जसलाई लिई हेरिए पनि तिनीहरूको जीवनमा पुस्तकको निकटता अनिवार्य देखिन्छ। पठन संस्कृति कुनै पनि सभ्य समाजको सूचक हो। पठन संस्कृतिको अर्थ केवल पाठ्यपुस्तकको अध्ययनमा सीमित नरहेर विविध ज्ञानका सामग्रीहरूमा रुचि जगाउने, गहिरो सोच गर्ने र पढेका कुराहरूलाई व्यवहारमा उतार्ने अभ्यास हो। पुस्तक पढ्ने बानीले मानिसको भाषिक क्षमता, विश्लेषणात्मक सोच, निर्णय क्षमता र सहिष्णुताको विकासमा उल्लेखनीय भूमिका खेल्दछ। पठन संस्कृतिको विकास भएमा समाजमा विवेकशील नागरिक, उत्तरदायी नेतृत्व र रचनात्मक सोचको वातावरण तयार हुन्छ। यस्तो संस्कृति बालबालिकामा सानैदेखि विकास गर्न सके समाज दीर्घकालीन रूपमा समृद्ध बन्न सक्छ। नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय देशमा पठन संस्कृतिको विकास गर्नु अझै महत्त्वपूर्ण छ। यहाँ अझै पनि ग्रामीण क्षेत्रमा पुस्तक र पुस्तकालयप्रतिको पहुँच सीमित छ। शिक्षालाई परीक्षा पार गर्ने साधनको रूपमा मात्रै लिइँदा पठनप्रतिको प्राकृतिक झुकाव घट्दै गएको छ। विद्यालयहरूमा अनिवार्य पाठ्यक्रम बाहेकका पुस्तकहरू पढ्न प्रेरणा दिने वातावरणको अभाव छ। यसले बालबालिका र किशोरहरूमा सिर्जनात्मकता र जिज्ञासा घटाउने काम गरेको छ। यस्ता समस्याहरूलाई सम्बोधन गर्न विद्यालय स्तरमै नियमित रूपमा पुस्तक पढ्ने कार्यक्रम, पुस्तक समीक्षा, पठन प्रतियोगिता र पुस्तकालयको प्रवर्धन गर्नुपर्छ। पठन संस्कृतिको विकासमा सबैभन्दा ठूलो भूमिका परिवारको हुन्छ। बालबालिकाले घरमै बाबुआमालाई पढेको देखे भने उनीहरूमा पनि पढ्ने बानीको विकास हुन्छ। घरमा नियमित रूपमा कथा, कविता, बाल पत्रिका वा ज्ञानवर्धक पुस्तकहरूको पहुँच भएमा पठन संस्कृति बलियो बन्छ। अझै बालबालिकाहरूलाई मोबाइल, टेलिभिजन वा गेमिङ उपकरणमा सीमित नगरी पुस्तक प्रेमी बनाउने जिम्मेवारी अभिभावकले लिनुपर्छ। सञ्चार प्रविधिको विकाससँगै अहिले डिजिटल माध्यमबाट पनि पठन सामग्री प्राप्त गर्न सकिन्छ। ई-बुक, PDF पुस्तक, अडियो बुक जस्ता माध्यमहरूले पठन संस्कृतिको आयामलाई फराकिलो बनाएका छन्। स्मार्टफोन, ट्याब्लेट वा ल्यापटप मार्फत अब कुनै पनि पुस्तक तत्कालै पहुँचमा ल्याउन सकिन्छ। तथापि यस्ता प्रविधिहरूको सदुपयोग हुन आवश्यक छ। सामाजिक सञ्जाल, गेम र अनलाइन मनोरञ्जनले युवाहरूको ध्यान विभाजित गरिरहेको अवस्थामा सशक्त डिजिटल पठन संस्कृतिको प्रवर्धन गर्नुपर्छ। राज्यले पनि निशुल्क ई-पुस्तक, मोबाइल एप्स मार्फत अध्ययन सामग्री उपलब्ध गराउने प्रणालीको विकास गर्नु अपरिहार्य छ। पुस्तकसँग मित्रता गर्ने अभ्यासले व्यक्तिगत जीवनमा पनि बहुआयामिक सकारात्मक परिवर्तन ल्याउँछ। पढ्ने व्यक्तिको मानसिक स्वास्थ्य सबल हुन्छ, तनाव व्यवस्थापन गर्न सक्ने क्षमता विकास हुन्छ र उनीहरू एक्लोपनमा पनि रमाउन सक्षम हुन्छन्। अझ जीवनका कठिन परिस्थितिमा पुस्तकले आशावादी दृष्टिकोण दिन्छ।
प्रेरणादायी जीवनकथा, आत्मकथा वा साहित्यिक कृतिहरूले व्यक्तिभित्र नवीन ऊर्जा भरिदिन्छन्। यसैकारण पुस्तकसँगको मित्रता केवल एक रुचि नभएर जीवनशैली बन्न आवश्यक छ। पठन संस्कृतिले केवल व्यक्तिगत फाइदा मात्र पुर्याउँदैन, यसले राष्ट्रको समृद्धिमा पनि टेवा पुर्याउँछ। पढ्ने समाजले विचार गर्छ, विचार गर्ने समाजले योजना बनाउँछ, योजना बनाउने समाजले कार्यान्वयन गर्छ र कार्यान्वयन गर्ने समाजले प्रगति गर्छ। त्यसैले पठन संस्कृतिलाई राष्ट्रिय विकासको मेरुदण्डका रूपमा बुझ्न सकिन्छ। शिक्षाको मूल उद्देश्य ज्ञानको प्रसार मात्र नभई चेतनाको विकास पनि हो, जसका लागि पठन संस्कृतिको विकास अपरिहार्य छ।